चाहिँ वाचन प्रसाद ढकाल यस साप्सु शिरको चाहिँ मानिलिउँ अहिलेसम्मको पिता पुर्खादेखि पुजारी पण्डा।
हजुर
अनि साप्सु कसरी उत्पन्न भयो त?
के भने त अहिलेसम्म मैले
भुजेल कसरी?
भुर्तेल बाहुनका सन्तान हुन् दाजुभाइ, हिजो चेलीबेटी बिग्री, अनि त्यहाँबाट चाहिँ यो भुर्तेल बाहुनका सन्तान हुन् भुजेल।
अनि उसलाई चाहिँ किन पूजा गर्नुपर्छ?
अनि देवीको पूजा त कहाँबाट जन्मी, कसले जन्माएको? आमाको चाहिँ पूजा गर्नुपर्छ पर्दैन, बाउको मात्रै।
हाम्रो साप्सु शक्तिशाली छन्।
शक्तिशाली शक्तिशाली जयपति पण्डित साप्सु बासा जगतका धनी यी एकदम शक्तिशाली हुनुहुन्छ। तपाईँको चाहिँ यो बुधबार र बिहिबार आइतबार पूजा अथवा पञ्चबली चल्दैन।
हजुर।
स्याम गङ्गा हुन्, साप्सु होइन। पहिला सृष्टिमा स्याम गङ्गा हुने।
हँ?
दामी छ।
दामी छ, बल्ल बल्ल खानु पाएको हो।
मासु खाने यता आउनु है, मसँग सम्पर्क गर्नु होला।
च्यानल हेरेर सब्सक्राइब गरिदिनु होला। अनि त्यसमा लाइक कमेन्टहरू गरिदिनु होला। अब त्यस्तै नराम्रै भए पनि राम्रो मानेर हेरिदिनु होला हजुर।
तपाईँलाई अनि किन यति ढिलो आउनुभयो त अनि अगाइसकेपछि?
अब यत्रो सबैतिर खाँदै आउँदाखेरि अब भर्खर त आउनु परिहाल्यो।
अनि हाम्रो पहिले आउनुपर्ने कि अरूतिर पाहुना खाँदै आउनुपर्ने?
अब यस्तो हो कि सबैको एउटै पञ्चौली, सबैको भगवान एउटै हो होइन, सबैले समाधान गर्दा गर्दै ढिलो त आउनु भइहाल्यो।
हजुर हो त, त्यो त।
अब यहाँ पनि एउटै हो, यहाँ पनि खाने मासु भात हो होइन, उता पनि खाने मासु भातै हो होइन। अब सबैतिर समाधान गर्दा गर्दा उनीहरूको चित्त बुझाउनु पऱ्यो, अलिकति ढिलो सुस्ता हुन्छ।
मासु चाहिँ नअगाइ आयो।
अगाइयो नि, तर चित्त बुझाउने कुरा मात्रै हो क्या।
ल ल ठिक छ ठिक छ। यत्रो आज यत्रो बजार लागिरहेको छ होइन, बजार जस्तै भनौँ एउटा यहाँनिर उको
लाग्छ मलाई पनि खुसीको कुरा हो यो होइन, किनभने रिखी कुनैमा यत्रो बजार लाग्थ्यो होइन, तर आज एउटा यो हाम्रो पञ्चोलीको एउटा भनौँ न होइन, एउटा व्रत जस्तो हो यो।
एकदम खुसी हो क्या आज चारतिरबाट आउनु। खोलाको ऊ भाकल।
त्यसमा पनि यति ठुलो जमघट, यत्रो ठुलो पञ्चौलीमा हामी यत्रो हामी उपस्थित हुँदाखेरि यति म पनि खुसी, यति गौरव भएँ कि म माथिबाट परेश हुँदाखेरि के लाग्यो भने म त 8वटा पञ्चौली छ भन्ने कुरा हो कि 8वटा भन्दा माथिबाट साथीहरूले के गर्यो अब यतै बस्नुपर्छ भन्दा भन्दै भन्दा भन्दै सबैतिर अब बस्दाखेरि अनि यति खुसी पनि भयो।
हुँदैन थियो होला होइन।
हाम्रो ठाउँको यो हाम्रो खोटाङकोमा यो हाम्रो एउटा साप्सुढापको एउटा देवधाम होइन। अब आउँदाखेरि अब यस्तो खालको परिवेश होइन, देवधाम कस्तो रहेछ भन्ने कुरा चाहिँ यहाँको अब हाम्रो जनसमुदायलाई होइन कतिवटा हाम्रो पञ्चौलीहरू भएको छ, यसले पनि हाम्रो यो देवधाम कत्रो छ भन्ने कस्तो हो भन्ने कुरा सबैले बुझ्नुपर्ने जरुरी छ होइन।
लगभग यो महिनामा तिनवटा मात्र पर्छ पञ्चौली, तिन खेप मात्र जुर्छ सायद एक महिना
त्यो त होइन, त्यो त सधैँभरि एउटा मात्रै तिनवटा मात्रै भन्ने कुरा हुँदैन,
होइन, एक महिनामा चाहिँ तिनवटा मात्र जुर्छ सायद हेर्दाखेरि एक महिनामा।
तर योभन्दा अगाडि म आउँदाखेरि यस्तो चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। तर अहिले आउँदाखेरि चाहिँ 8वटा पञ्चौली मैले देखेँ परिवार सबै अब साथीभाइहरू होइन सबैसँग जमघट भयो। अब पञ्चौली निकै ठुलो पनि
धेरै समयमा भयो नि त आज
त्यो कारणले पनि होला होइन, त्यो कारणले होला। तर यस्तो मलाई एउटा खुसी अनुभव हो कि त्यहाँ चाहिँ म त यतिखेर कुनैमा चाहिँ यत्रो ठुलो बजार लाग्थ्यो होइन, आज यस्तो ठुलो लाग्यो, माथिबाट साथीभाइहरूले कस्तो एउटा हौसला दिनुभयो कि त्यसमा धेरै म खुसी लाग्यो।
एउटा वरिपरि सुन्दर डाँडाहरूको बिचमा रहेको छ होइन, वरिपरि।
होइन यति बेला त हाम्रो यस्तो कस्तो भने रमणीय दृश्य पनि देखिन्छ, किनभने अब यो हाम्रो चिमलहरू फुलिराखेको, चापहरू फुलिराखेको छ होइन। अब मौसम पनि हाम्रो यस्तै खालको छ होइन। अब यति बेला हाम्रो एउटा कुनै पनि फिल्महरू के अरे एउटा रिसेप्सन गर्ने खालको टाइम जस्तो भनौँ न होइन, सबैतिर यस्तो खालको यस्तो मौसम के आफूलाई पनि एउटा कस्तो कौतूहलता भनौँ न होइन, एउटा खुसी लाग्ने खालको देउधाम त्यस्तै ठाउँमा छ होइन।
उहाँलाई पनि बोलाएर बोल्नु न, त्यो बाकस बालाई बोलाउनु। यता आउनु,
हामी यस्तो देउधाममा उपस्थित भएको छौँ होइन, यसमा पनि तपाईँ दुई चार शब्द के बोलिदिनु होला।
एउटा मेरा लागि
हामी यस्तो साप्सु भनेको के हो र हामी यो ठाउँमा यसरी उपस्थित भएका छौँ आज होइन।
अलिक यतै आउनु, अलिक यतै, यतै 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 आउनु,
यसमा अब तपाईँ चाहिँ आउनुभएको
यता आउनु।
आइज नि, बोल्न लाउँछ यस्तो घाँस नि हुन्छ त।
ल
विशेष साप्सु भनेको के हो?
हाम्रो अहिलेको हिसाब किताबमा चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 4 के अरे 9 को चाहिँ सिरान साप्सुढाप भनिन्छ। अब साप्सुढाप किन भन्नु त भन्दाखेरि अब यी गङ्गा नदी भनेका स्याम गङ्गा हुन्, साप्सु होइन। पहिला सृष्टिमा स्याम गङ्गा हुने। अब मातिम बिर्ताका चाहिँ तपाईँको जयप्रसाद ढकाल, दिक्तेलको मजुवा लफ्याङ भन्ने ठाउँमा चाहिँ तिजको पूजा लगाउन जाँदाखेरि यी स्यामगङ्गाले चाहिँ जो बगाइ लगेर मारिदिए। अनि मरेको पनि जीवित भएर त्यो 7 बहिनी 5 बहिनी चेलीहरूले व्रत बसेका बेला त्यो व्रतका तपस्याले गर्दा जागेर व्रत पूजा लगाइदिनु भयो। पञ्चमीको पनि पूजा लगाउनु भयो। त्यहाँबाट अल्पिनु भयो। अल्पेपछि चाहिँ आफ्ना खेतमा गएर जागा भएर बस्नुभयो। घरको गोठालो कमारो गएर चाहिँ भेटो। भेटिसकेपछि तपाईँको बाजे जिउँदै रहेछौ, तिमी घरमा के बिहा गर्दैछौ? ए त्यसो भए म घर जानु भने घरको मान्छेलाई नभनिदे, तँ आइज, खसी बोकालाई घाँस लैजा, पानी म लगाइदिइहाल्छु, रोपेर जाने, अरू काम छैन तेरो, नआइज, यो कुरो कसैलाई नभन भनेको थियो। भरे चाहिँ जो पोलो भित्रभित्र घर गएर भनिदियो। घर गएर भनिदिएपछि तपाईँको चाहिँ मर्यो। ऊ पनि चाहिँ जागिर बनिदियो। जयपति पनि जागिरै हुन्, जल जागिर, साप्सु भनेका तपाईँको रक्त जागिर हुन्। अनि अब चाहिँ दुई भाइ एक ठाउँ भएपछि अनि उनलाई चाहिँ दाहिने काखी चेपेर लिएर ठाउँ खोज्दै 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 आएर चाहिँ खाने बेलामा चाहिँ बायाँ साइड राखेर अनि चाहिँ जो आफू कोरी पूजा धुपबाती भुजेललाई चाहिँ भोगी खाने भनेर राखेको हुनाले सबैको चाहिँ सास खाएको हुनाले साफ सुबासा जगतका जगत भनेको सबै तिमी हामीले मान्नु पर्यो र मानिलिएको यिनको सृष्टि स्थिति त्यहाँ छ।
अनि साप्सु कसरी उत्पन्न भयो त?
के भने त अहिलेसम्म मैले
अनि तपाईँको अहिले जयपति भन्नुभयो होइन?
साप्सु उत्पत्ति जयपति भनेका बाहुन भाइ ढकाल
जयपतिको के अरे जन्मस्थल कहाँ हो?
माध्यम बिर्ता।
माथि बिर्ता।
त माध्यमबाट पूजा लाउन जाँदा स्यामगङ्गाले बगायो भनेर त मैले पहिल्यै भनिसकेँ त।
भन्छु न।
अनि नभन भनेको थियो, भुजेलले भनिदियो। भनेपछि ऊ पनि रक्तै छातेर मरिदियो। अनि मरेपछि दुइटै जागिर भए। अनि उनको गोठालो थियो जयपतिको,
अनि गुरु यो भोग खाने चाहिँ ऊ भुजेल हो
भुजेल हो, भुजेल हो, बुद्धे कमारो भनिन्छ नि।
होइन, तपाईँहरूलाई सोधेको क्या, मैले त थाहा
हो हो, ठिक ठिक, नजानेको बुझ्नु।
भुजेल चाहिँ कसरी भयो त? भुजेल कसरी?
भुर्तेल बाहुनका सन्तान हुन् दाजुभाइ, हिजो चेलीबेटी बिग्रिए। अनि त्यहाँबाट चाहिँ यो भुर्तेल बाहुनका सन्तान हुन् भुजेल। अब चाहिँ जो कोही बाहुनपट्टिका भए, कोही राईपट्टिका भए, कोही कता गए, छासामी सबै जताततै गए। त पनि त त्यहाँनिर अब रोका होस्, रोकिदिएको थियो, बार हानेको थियो, त्यो रोक्का भएर आएको होस्।
छैन। दादा
कुरा
होइन, साप्सुको चाहिँ परिभाषा यति नै मात्रै हो त?
अब अनि साफ त्यही त अब त्यो अब जागिर भइदिए,
होइन,
होइन, साप्सु पहिले उत्पन्न हुँदाखेरिको केही परिवेश तपाईँले?
जागिर भएपछि भनेपछि त उत्पन्न त भने त मैले उत्पन्न नभन भनेको थियो, भनिदिएँ।
ऊ बन्ने त भन्नुभयो
भनेपछि चाहिँ त्यो जयपतिले उसको पनि ज्यान लिइदिए।
त्यो साप्सु उत्पन्न भयो भनेपछि जयपतिको
उत्पन्न भए होइन, अब जयपति चाहिँ उत्पत्ति भए
भोगले
पहिले जयपति साप्सुभन्दा पहिले।
पहिले त हो त। अनि जयपति उत्पत्ति भइसकेपछि अनि साप्सु पनि चाहिँ जो मऱ्यो, मरेपछि चाहिँ जो उनलाई पनि साथमा ल्याएर उत्पत्ति गराएर तँ भोग खा, म धुपपाती कोरी पूजा खान्छु भनेर यहाँ आएर चाहिँ बास बस्नु हो। र हाम्रा पुर्खादेखि मानिल्याइयो। खासमा नाउँ चाहिँ अब स्यामगङ्गा उत्तर जन्म भनेर पुकार्नुपर्छ यिनको सेवा।
अनि यसको अब हामीले साप्सुको
के अरे राजु?
स्यामगङ्गा उत्तर जन्म, उत्तरदेखि मूल फुटेन, जन्म्यो उत्तरबाट।
उत्तर जन्म ए उत्तरदेखि
यसको साप्सुको हामीले पूजा आराधना गर्दाखेरि हामीले पाउने उपार्जन के के यसमा के उपलब्धि हुन्छ
या जन्म उत्तर जन्म भन्नु पऱ्यो र पुकार धुप लागेको हामीले पूजा गर्नु पऱ्यो बाजे, हामी सोध्नु पनि पर्छ यस्तो बाजेहरूलाई।
यो सम्पूर्ण कुरा सबभन्दा ठुलो विश्वास, विश्वास छ र नभए त जागिर हो नि। हे जयपति ठाकुर, हे पण्डित राजा भन्छ नि त, साफसुफा जगतका जानी जगतलाई कल्याण गरेको छ, देउताको रूपमा मानियो हामीले, नभए जागिर हो नि।
यदि हामीले अपहेलना गऱ्यौँ भने?
अपहेलना गऱ्यौँ हाम्रो सत्यनाश हुन्छ कि जागिरले राख्छ राख्दैन।
सत्यनाश हुन्छ नि, के हुँदैन,
अपहेलना गऱ्यौँ हामीले, मानमन्त्र गऱ्यौँ भने अहिले तत्काल नगर्ला, बिस्तार बिस्तार तपाईँको हाम्रो दिदीबुटी सक्दिन्छ नि जागिरले है।
सक्छ सक्छ त
भनेपछि साप्सुले हामीले यसरी बुझ्नु पर्यो होइन त?
यसरी बुझ्नु पर्यो। मूल चाहिँ पहिला जे काम गर्दा पनि यहाँ आउँदा स्यामगङ्गा उत्तरमा जयपति ठाकुर पहिले मूलको पूजा गर्ने, भेटीपाती चढाउने, अनि त्यसपछि हे साफसुफा जगतका धनी हामीले चित्त काम पुऱ्याइदेऊ, हाम्रो रोग डढ्यो, यही पुगेर नै यत्रो संसार चाहिँ झापा मोरुङदेखि आराधना गर्दै नपुगेको भए किन आउँथ्यो?
आउनु काम छैन।
अनि यता पछि यो सिकारी, यता सिकारी पूजा गर्छन् किन गर्छ?
यी त तपाईँ दुधकुण्ड जालापाती हो, के को सिकारी हुने?
यी त पूजा गर्ने होइन, त दुध खाने, दुध लगाएर
यी त दुध खाने दिन्छ दुधकुण्ड जालापाती, भोग खाएको नहेर्ने हुनाले उपर बस्नु भएको दुधकुण्ड जालापाती देवी।
अनि उसलाई चाहिँ किन पूजा गर्नुपर्छ
अनि देवीको पूजा त कहाँबाट जन्मिस, कसले जन्माएको? आमाको चाहिँ पूजा गर्नुपर्छ पर्दैन, बाउको मात्रै?
होइन? त्यो चाहिँ अझै स्पष्ट तरिकाले बुझ्ने तरिका भनिदिनु न।
स्पष्ट तरिकाले भन्दा उहाँ देवी, अनि देवीको भक्ति आराधना गर्नु नगर्नु त?
होइन, अब पहिले हामी कसो गर्नु पर्यो?
पहिले जयपतिको सृष्टिकर्ता हुनु जयपतिको।
जयपतिको पहिले फर्स्टमा जयपतिको
यहाँ गएर नि जानु पऱ्यो।
जयपति गरेपछि जयपतिका साथमा बस्नु भएर चाहिँ जल सिकारी, जयपति सिकारी, थानी सिकारी, सबैभन्दा माथिका सिद्ध सिकारी, सस्य सिकारीको सेवाको धुपाती भेटीपाती गर्ने, अनि ट्याक्क चाहिँ पञ्चकन्या के अरे दुधकुण्ड जालामा देवीमा आएर पूजा गरेर दुधको धारा दिने यहाँ, अनि गएर साप्सु बासालाई चाहिँ भेटीपाती गरेर अनि त्यहाँदेखि चाहिँ सेवा गर्ने लास्टमा
जल सिकारी सेवा गरेपछि हाम्रो सबै फल हाम्रो प्राप्ति हुन्छ होइन त?
प्राप्ति हुन्छ भन्ने विश्वास छ। विश्वास गरे हुन्छ, विश्वास नगरे हुँदैन।
होइन त विश्वास गरेर हुन्छ भनेर अहिलेसम्म सबै हाम्रो यो काम पुरा भएको छ कि छैन त?
म पनि विश्वास गरेर
एक किसिममा के हाम्रो फलहरू पुरा भएको छ कि छैन त?
अड्कल गर
अहिलेसम्म तपाईँ पनि यत्रो समय यहाँ समयसम्म बस्नुभयो, यहीँ जन्मिनु भयो, अब अहिलेसम्म हाम्रो यत्रो हामीले पूजा गऱ्यौँ होइन, हाम्रो गऱ्यौँ, तर के हामीले प्राप्ति यो सत्य, यो हाम्रो देवधाम सत्य छ कि छैन त?
मैले बस हो ठिक। त एउटा कुरा, तँ पनि यही ठाउँको होस्, सुन्दै जाए, तँ पनि यही ठाउँको, म पनि यही ठाउँको, खोलाले वरिपरि यही हो नि हाम्रो। अब सत्यता थियो छ छैन र पुग्छ पुग्दैन भन्ने सवालमा नि पहिले आफू अड्कल गर। नपुगेको थियो भने यो चाहिँ झापा मोरुङदेखिको मान्छे किन आयो चाहिँ यो बलि गर्ने? हामी किन आएर गर्छौँ तपाईँ यहाँ? पुग्यो विश्वास ल्याउँ, विश्वास ईश्वरलाई भक्ति गरेर विश्वास गरेर पुर्याउनु भयो, पुगे पुरा भएपछि आएर दुनियाँ पल्टन जाने हुन्छन्, विदेश जाने, हे भगवान् साप्सुबा जगतका धनी, हे जय ठाकुर, हामी म पञ्चवाली गर्छु, मलाई चिता कम पुऱ्याइदियो, उड्न पाउँ, उडेका छन्, कमाएका छन्, ल्याएका छन्, अनि आएर पुगो गरेका छन्।
भनेपछि हाम्रो यो साप्सु एकदम शक्तिशाली छन्, सबैले हामीले मान्नुपर्छ होइन।
एकदम शक्तिशाली, शक्तिशाली, हो शक्तिशाली हो, मानिलिएको छ र मान्नुपर्छ।
यो हाम्रो साप्सु अब यो हाम्रो देशव्यापी रूपमा हामीले हाम्रो साप्सुलाई चाहिँ सबै देशव्यापीले पनि मान्नुपर्छ होइन त?
हो देश देश नामै जगतका धनी, जगत भनेको देशव्यापी, देशव्यापी हो। जगत धनी जगतका धनी भन्नु र अब देशव्यापी भन्नु एउटै हो। अब इन्डियादेखि आउँछन् मान्छे, शक्तिशाली शक्तिशाली जयपति पण्डित साप्सु भाषा जगतका धनी, यी एकदम शक्तिशाली हुनुहुन्छ।
भनेपछि हाम्रो साप्सु शक्तिशाली छन्। अब सबैको हामीले चिताएको कुरा पुगेको छ।
जान्दा उहाँ देवता हुन्, नजान्दा उहाँ काल हुन्। फेरि जाँदा
अनि यहाँ सुन्नुहोस् न, आज चाहिँ अनि कतिवटा चाहिँ पूजा भयो आज चाहिँ?
आज तपाईँको अब पञ्चवाली भए तिनवटा, साप्सु पूजा मात्रै चाहिँ जो बोका परेवाले एउटा, भालेले मात्रै तिनवटा, हिसाब गर्दा त 6-7वटा पूजा भयो, सेवा भयो आज।
हजुर, तिनवटा। हजुर, तिनवटा। अनि यो पञ्चबली चाहिँ कुन कुन बार कुन कुन महिनामा कतिवटा जुर छ?
यो तपाईँको चाहिँ जो बुधबार र बिहिबार आइतबार पूजा अथवा पञ्चबली चल्दैन।
हजुर
तिथिमा तपाईँको जुन चाहिँ तृतीया, नवमी, पर्या, एकादशी, औँसी, चतुर्दशी गर्न मिल्दैन, अरू बार मिल्छ।
हजुर हजुर हजुर। अरू बार महिनामा लगभग दुईवटा तिनवटा चारवटा चल्ने रहेछ त्यहाँ सबै जुर आउँदाखेरि।
हजुर हजुर, हो हजुर आउँदाखेरि हजुर, पञ्चमी पऱ्यो भने पनि बुधबार बिहिबार लाग्दैन।
त्यो हजुर
सोमबार मङ्गलबार परिदियो, शुक्रबार शनिबार परिदियो भने पञ्चमी त्यो उत्तम। फेरि पञ्चबलीलाई पञ्चमी उत्तम, तर तिथि पक्रेर मात्रै भएन, बारले पनि दिनु पर्यो।
हजुर हजुर
अब भोलि पञ्चमी थियो तर बार पऱ्यो बुधबार, किनभने साप्सु मरेको दिन भोलि, मरेको दिन मलामा जाने कि पूजा गर्ने, एउटा उदाहरण है।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि बुधबार मऱ्यो भुजेल पूजा चलेन, बिहिबार मर्नुभयो जयपति पूजा चलेन, आइतबार काटमार गर्ने भएन सूर्य भगवानको जन्म, यो तिन बारलाई वञ्चित, अरू बार सबै। तिथिमा तपाईँको चाहिँ तृतीयाका दिन पूजा लगाउन जाँदा मर्नुभयो भएन, अनि एकादशीका दिन मर्दिनु भुजेल एकादशी लागेन, पर्या नवमी लागेन, औँसी चतुर्दशी पूजा लाग्दैन। यति कुरा चाहिँ ख्याल गर्नुपर्छ हामीले।
हजुर। अनि तपाईँको नाम चाहिँ?
मेरो चाहिँ बाचन प्रसाद ढकाल, यस साप्सु शिरको चाहिँ मानिलिउँ अहिलेसम्मको पिता पुर्खादेखि पूजाहारी पण्डा,
हजुर। तपाईँले यहाँ पूजा गर्न थाल्नुभएको चाहिँ कति भयो?
मेरो 35 साल भयो।
35 साल।
हजुर, त्योभन्दा अगाडि बुवाहरूले गर्नुभयो, अहिले यस थलामा बसेर मैले सेवा गराएको अथवा गरेको चाहिँ तपाईँको 35 वर्ष भयो।
हजुर हजुर। हस्, यो चाहिँ अब मेरो चाहिँ युट्युब च्यानल छ होइन, त्यो त्यसबार मार्फत चाहिँ म लगाउँदैछु।
हजुर, हस्,
त्यसको लागि एकदम तपाईँलाई थोरै समय
विशेष विशेष हाम्रो तर्फबाट विशेष विशेष धन्यवाद, विशेष विशेष
कुरो बुझेँ।
तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
यो साप्सुढापको परिचय गराउनु भयो, देश विदेशमा नि रहने दाजुभाइहरूले हेर्नुहुन्छ होइन।
र यहाँको र हाम्रो हो
र अब यस्तै अहिले भन्नुभयो नि झापासम्मबाट आउनुभएको छ भन्नुभएको छ होइन, त्यस्तै अब झापा पोखरा काठमाडौँ कहाँ कहाँबाट सक्नुहुन्छ उहाँहरू आउने क्षमता लिएर आउनुहुन्छ, उहाँ विश्वास गर्नुहुन्छ।
हो
यसलाई भाकल गर्दा चाहिँ कुन कुन तरिकाले गर्न सक्नुहुन्छ, उहाँहरूले आफै मनसाय गर्न सक्नुहुन्छ यो ठाउँमा आएर चाहिँ।
आफैले हो सक्नुहुन्छ। अनि तपाईँको हाम्रो यो जयपति पण्डितको चाहिँ सृष्टि थलो भएकाले अहिले पर्यटक क्षेत्र भन्ने एउटा घोषणा भएको छ।
हजुर
यसमा चाहिँ जो भक्तजनहरूले अब जस्तो आत्माले तपाईँको जुन चाहिँ विश्वास साथ चाहिँ जो वरदान माग्नुहुन्छ उहाँले पक्का पनि वरदान पाउनुपर्छ र पाइराखिएको छ।
हजुर
र हाम्रा साप्सुबासा जयपति ठाकुर लगायत तपाईँको हाम्रो गणेश महाराज पनि आउनु भएको छ। यता दुधकुण्ड झालबा देवी भगवतीले हाम्रो विश्वको र हाम्रो देशको हाम्रो गाउँ सपरिवारको चाहिँ कल्याण गरून् हाम्रो जयपति पण्डित राजाले भन्ने मेरो भावना छ।
हजुर हजुर। हस् हस्, तपाईँलाई धन्यवाद। दुई चार मिनट
चित्त बुझ्यो माया साइला।
ल। यताउति सानो भाइहरूले मासु खाँदैछ एकदम रमाइलो गरी। ओ कस्तो छ मासु? यता हेरेर
दामी छ।
दामी छ, बल्ल बल्ल खानु पाएको हो। यता हाम्रो सेकुवा पोलिँदैछ, यता माथि मासु भुटिँदैछ, ए यता मासु चलाउँदै हुनुहुन्छ।
यता आउनु है, मसँग सम्पर्क गर्नु होला।
आज चाहिँ हामी साप्सुढाप आएको है, अलिक भोक लागेर अहिले चाहिँ खाना खाएपछि अलिक सास आइरहेको अवस्था छ, भोक लागेर सिरिस्टै। अनि हजुरले चाहिँ के खानुभयो नि?
मासु र भात नखाइयो भनेर भन्न मिल्दैन, पाक्दैछ हाम्रो।
अब अब पाक्दैछ हाम्रो। अब त्यो माछा टिमले त खाइसकिसकेछ।
आज चाहिँ धेरै रहेछ क्या यहाँ।
कति रमाइलो भइरहेछ। अब धारामा खोलिदिएको धारा होइन, भरे युट्युबमा हेर्नुपर्ने छ हाम्रो त। मिलाएर हाल है छैन।
के छ साथीहरूको खबर?
हाम्रो अलकत्रा युट्युब च्यानल सर्च गरेर यता यता म बोल्छु।
एकदम चिल अनि एकदम शुद्ध।
ए हो,
हाम्रो यता हाम्रो चाहिँ अलकत्रा युट्युब च्यानल हेरेर सब्सक्राइब गरिदिनु होला। अनि त्यसमा लाइक कमेन्टहरू गरिदिनु होला। अब त्यस्तै नराम्रै भए पनि राम्रो मानेर हेरिदिनु होला हजुर।
ठिक छ बाबै।
कहिले त कता लानुभयो?
कलेजा यहाँ ल्याउनु, कलेजा ठुलो आन्द्रा।